किराँत राई यायोक्खा कुवेतले गत शुक्रबार कुवेतको जिलिपस्थित रिदम हलमा किराँतीहरूको महान पर्व उधौली धुमधामका साथ मनाएका छन्। आफ्नो धर्म, संस्कार, संस्कृति र वेशभूषालाई जीवन्त राख्न आफूले सक्ने प्रयास गर्ने उद्देश्यले 2014मा स्थापित किराँत राई यायोक्खा कुवेतले किराँतीहरूको सबै पर्वहरू यसरी नै निरन्तर मनाउँदै आएका छन्। संस्थाका अध्यक्ष रमेश राईले केही महिना अघि राजीनामा दिएपछि कार्यवाहक अध्यक्ष बनेका राजकुमार राई सोही दिन आपतकालीन नेपाल प्रस्थान गर्नु परेपछि संस्थाकी महिला उपाध्यक्ष नैनकला राईको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम सञ्चालन संस्थाका उपाध्यक्ष कोशराज राई र सचिव सुधीर राईले गरेका थिए। एनआरएन तथा राष्ट्रिय समन्वय परिषद कुवेतका उपाध्यक्ष रविन्द्र बन्जाडेको प्रमुख आतिथ्य तथा नेपाली राजदूतावास कुवेतका द्वितीय सचिव भोगेन्द्र लिङ्देन, दूतावासकै सहचारी सुरेश अधिकारी र मोहन सिंह तथा समाजसेवी किरण पौडेलको विशेष आतिथ्य र कुवेतमा क्रियाशील सबै सङ्घ संस्थाका आतिथ्यमा सम्पन्न कार्यक्रममा संस्थाका सल्लाहकार मन्जित राईले स्वागत मन्तव्य तथा किराँतहरूको इतिहासबारे जानकारी गराएका थिए। साथै रविन्द्र बन्जाडे, भोगेन्द्र लिङ्देन, किरण पौडेल, जय आले, दुर्गा चेम्जोङ, अर्जुन बस्नेत लगायतले शुभकामना मन्तव्य राखेका थिए। प्रमुख अतिथि, विशेष अतिथि, सभापति एवं अतिथिगणहरूले सामूहिक रूपमा पानसमा बत्ती बाल्दै उद्घाटन गरेको कार्यक्रममा किराँत राई यायोक्खाका कलाकारहरूले मट्टीको कसम बोलको गीत गाएर साङ्गीतिक स्वागत गरेका थिए। कार्यक्रममा नेहा राई, पर्वत राई, जनक भूषाल, रिदम राई, सबिन राईले आफ्नो साङ्गीतिक प्रस्तुति दिएका थिए। अन्त्यमा साँझ करिब 5 बजेतिर सभापति नैनकला राईले व्यस्तताको बावजुद पनि आफ्नो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रम सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण र कार्यक्रम सफल पार्न अहोरात्र खट्ने संस्थाका सबै पदाधिकारीहरूलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गरिएको थियो।